श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 29 श्लोक संख्या 45। सनन्तान्तकर काला सनन्तान्तकर काला अनादि आदि कृतव्ययम् जनं जनेन जनयन् जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम् सनन्तान्तकरः कालः अनादि आदि कृतव्यय जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम् सहनन्तान्तकरः काल अनादि आदि कृतव्ययः जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम्।
सोऽनन्त अन्तकर कालो अनादिरादिकृतव्यया जनं जनेन जनयन्
जनं जनेन
नारायण मृत्युनन्तका।
जनं जनेन जनयन् मारयन् मृत्युनान्तकम्। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की सह त्यो अनन्तः अनन्त अन्तकरः विनाशकर्ता कालः काल अनादि जसको कुनै सुरुवात छैन आदिकृत स्रष्टा अव्ययः जुन अपरिवर्तनशील छ
विनाशकर्ता कालः काल अनादि जसको कुनै सुरुवात छैन आदिकृत स्रष्टा अव्यय जुन अपरिवर्तनशील छ जन्म मानिसको जनेन
जन्म मानिसको जनेन मानिसहरूद्वारा जनयन उत्पन्न गर्दै मारयन नष्ट गर्दै मृत्युना मृत्युद्वारा अन्तकम मृत्युका स्वामी।
मानिसहरूद्वारा जनयन उत्पन्न गर्दै मारयन नष्ट गर्दै मृत्युना मृत्युद्वारा अन्तकम मृत्युका स्वामी।
शाश्वत काल
शाश्वत काल
तत्त्वको कुनै आदि अन्त्य छैन।
तत्त्वको कुनै आदि अन्त्य छैन।
यो यस अपराधी जगतका
यो यस अपराधी जगतका
सृष्टिकर्ता भगवानकै प्रतिनिधि हो।
सृष्टिकर्ता भगवानकै प्रति यसले नै यो दृश्य
यसले नै यो दृश्य जगतको अन्त्य गर्दछ।
जगतको अन्त्य गर्दछ।
एउटा जीवलाई अर्कोबाट जन्माएर
एउटा जीवलाई अर्कोबाट जन्माएर
सृजन कार्य अगाडि बढाउँदछ
सृजन कार्य अगाडि बढाउँदछ र त्यसै गरी मृत्युका देवराज यमराजलाई पनि नष्ट गर्दै
र त्यसैगरी मृत्युका देवराज यमराजलाई पनि नष्ट गर्दै ब्रह्माण्डलाई प्रलयमा डुबाइदिन्छ।
ब्रह्माण्डलाई।
तात्पर्य यस प्रकार छ, भगवानको प्रतिनिधि शाश्वत कालको प्रभावद्वारा पिताले पुत्र जन्माउँदछ र पिता क्रूर मृत्युको प्रभावद्वारा मर्दछ। तर कालको प्रभावद्वारा मृत्युका देवता पनि मारिने रहेछन्। अर्को शब्दमा भन्नुपर्दा यस भौतिक जगतभित्र सारा देवताहरू हामी जस्तै।
हामी जस्तै शाश्वत हुन्, अशाश्वत हुन्। हाम्रो जीवन धेरैमा 100 वर्ष जीवित रहला, त्यसै गरी देवताहरूको जीवन लाखौं वर्षको होला, तापनि तिनीहरू अशाश्वत छन्। यस भौतिक जगतमा कोही पनि शाश्वत रूपले जीवित रहन सक्दैन। यो दृश्य जगतको सृष्टि, पालन र संहार भगवानको औँलाको इसाराले हुन्छ। अतः भक्तले यस भौतिक जगतमा केही पनि चाहँदैन। भक्तले त भगवानको सेवा मात्रै गर्न चाहन्छ। त्यो सेवा भाव शाश्वत रूपले विद्यमान छ। भगवान शाश्वत हुनुहुन्छ, भगवानको सेवा शाश्वत छ र भगवानका सेवकहरू पनि शाश्वत हुनुहुन्छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदान् सहगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिय। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तस्। हरे कृष्ण। आज हामी नित्य निरन्तर भागवत चर्चा गर्ने क्रममा स्कन्ध 3 अध्याय 29 श्लोक सङ्ख्या 45 मा पुगेका छौँ। यस अध्यायको शीर्षक रहेको छ भगवान कपिलदेवद्वारा भक्तिको व्याख्या हुने। आजको श्लोकमा यहाँ बताइएको छ कि शाश्वत काल तत्त्वको कुनै आदि अन्त्य छैन। यो यस जगतका सृष्टिकर्ता भगवानकै प्रतिनिधि हो। यसले नै यो दृश्य जगतको अन्त्य गर्दछ। एउटा जीवलाई जन्माएर सृजन कार्य अगाडि बढाउँछ र त्यसै गरी मृत्युका देव यमराजलाई पनि नष्ट गर्दै ब्रह्माण्डलाई प्रलयमा डुबाइदिन्छ भनेर। यो समय छ जुन भगवानले भगवद्गीतामा पनि भन्नुभएको छ कि समय चाहिँ मेरो शक्ति हो भनेर भन्नुभएको छ। 11 अध्यायको 32 नम्बर श्लोकमा हामी त्यो हेर्न सक्छौँ। म समय हुँ, जो समय चाहिँ के छ, सारा संसारको संहार गर्ने चाहिँ समय छ। वैदिक दृष्टिकोणमा समय भनेको केवल यो घन्टा मिनेट मात्र मापन होइन कि यो ब्रह्माण्डीय शक्ति हो यो, जसले सबै कुरा भगवानको इच्छा अनुसार, श्रीकृष्णको इच्छा अनुसार चलाउँदछ यो। यहाँ तल प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ, भगवानको औँलाको इसारामा चल्छ भनेर लेख्नु भएको छ। योभन्दा अगाडि पनि हामीले सुनिराखेका थियौँ कि कसरी देवी देवताहरू भगवानको भयले गर्दाखेरि जल देवताले जल बगाउनुहुन्छ, कसरी अग्नि देवताले अग्नि प्रज्वलन गर्नुहुन्छ, वायु देवताले वायु को काम गर्नुहुन्छ। सबै देवी देवताहरू जति पहाडहरूले चाहिँ भगवानको शक्तिले, भगवानको डरको कारणले, भएको कारणले गर्दा काम गर्छन् भन्नुभएको छ। त्यस्तै समय पनि भगवानको के हो, अंश हो। जो अंश हुन्छ, अंशको कर्तव्य के हुन्छ भने पूर्णको सेवा गर्नुहुन्छ। र समय भगवानको प्रतिनिधि हो। यसले चाहिँ के गर्छ, सृष्टि गर्छ, पालन गर्छ र विनाश गर्छ। तीनवटा कार्य हुन्छ।
समयकै कुरामा सृष्टि भइरहेको हुन्छ, त्यसपछि पालन पनि समयमा भइरहेको हुन्छ र केही समयपछि विनाश पनि समयले गर्छ। यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नु भएको छ कि एउटा पिताले कालको प्रभावद्वारा चाहिँ पुत्रको जन्म गराउँदछ र पितालाई के हुन्छ, क्रूर मृत्युको प्रभावद्वारा पिताको अस्तित्व समाप्त हुन्छ र त्यो पुत्र के हुन्छ, फेरि पिता बनिन्छ। र त्यो पिता बनेको पुत्रको पनि के हुन्छ, उसले समयको प्रभावले गर्दाखेरि पुत्र जन्माउँछ अथवा छोरी जन्माउँछ, जन्माइसकेपछि फेरि उसको पनि के हुन्छ, अन्त्य भइरहेको छ। यो समयको मुख्य शक्तिमा सृष्टि छ। समयको प्रभावले बिउ उम्रिन्छ, बच्चा जन्मिन्छ, ब्रह्माण्डहरू प्रकट हुन्छन्। जसरी बिहानको घामले सबै प्राणीलाई बिउजाउँछ, त्यस्तै भगवानको इच्छा अनुसार समयले सृष्टिलाई सक्रिय बनाउँछ। पालन हुन्छ समयकै प्रभावको कारणले गर्दाखेरि। ऋतुहरू परिवर्तन हुन्छ, सूर्य उदाउँछ अस्ताउँछ, चन्द्र उदाउँछन् अस्ताउँछन्, जीवन एक लयमा चाहिँ अगाडि बढिरहेको हुन्छ र विनाश पनि समयको प्रभावले गर्दाखेरि हुन्छ। समयको स्पर्शबाट कोही पनि व्यक्ति बच्न सक्दैन। पहाडहरू क्षय हुन्छ, पहिरो गएको हुन्छ, रुखहरू नष्ट भएको हुन्छ, हरिया रुखका पातहरू पनि समयको प्रभावले गर्दाखेरि के भएका हुन्छन्, सुकेर खसेका हुन्छन्। हामी रुख वरिपरि रुख छ हामी देख्न सक्छौँ, नदीहरू सुकेका देख्न सक्छौँ, साम्राज्यहरू राज्यहरू पतन भएको देख्न सक्छौँ र बलियो शरीर पनि के भएको देख्न सक्छौँ, क्षीण भएको देख्न सक्छौँ। हट्टाकट्टा मान्छेहरू पनि एकदमै बडी बिल्डरहरू पनि पछि एकदम कमजोर भएको हामी देख्न सक्छौँ। यो समयका तिनवटा कार्य चाहिँ मुख्य शक्तिहरू सृष्टि, पालन र विनाश छ। यसमा समयको विशेषता चाहिँ के छ भने यो कसैले पनि समयलाई रोक्न सक्दैन, यो आफ्नो गतिमा चलिरहेको छ। कुनै राजाले पनि रोक्न सक्दैन, वैज्ञानिकले पनि रोक्न सक्दैन, कसैले पनि यो समयलाई रोक्न सकिरहेको हुँदैन। यो आफ्नो प्रभावमा चल्दै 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 जान्छ, आफ्नो काम गरिरहेको हुन्छ। हामी दिनलाई चाहिँ अलिकति लामो बनाउँछु भनेर प्रयास गरेर सकिँदैन। आज 24 घन्टाको मात्र दिन छ, आज 24 घन्टा म 20 मिनट चाहिँ थप्छु भनेर थप्न सकिँदैन। समय सबैका लागि समान छ, धनीका लागि पनि समान छ, गरिबका लागि पनि समान छ, मानिसका लागि पनि समान छ, देवताको लागि पनि समान छ। किन यसको प्रभाव सबैलाई पर्छ। प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ, मानिसको आयु एकदमै धेरै हेऱ्यो भने, अधिकतम आयु हेऱ्यो भने 100 वर्ष हुनसक्छ। अहिले हामी प्रायः देख्छौँ 50-60 वर्षको उमेरमा मान्छेहरू शरीर छोडिरहेको देख्छौँ अहिले संसारमा। एकदम अधिकतम बाँच्नुभयो भने 100 वर्ष बाँच्न सक्नुहुन्छ, तर कति त्यसपछि त मृत्यु नै हुन्छ। त्यस्तै गरेर देवी देवताको आयु चाहिँ अलिक बढी हुनसक्छ हाम्रो गणनामा। जसरी हाम्रो आयु पनि कमिलाको गणनामा हेऱ्यो भने धेरै लाग्छ, कमिला 2-4 दिन मात्र बाँच्छ होला। झिङ्गाको गणनामा हेऱ्यो भने हाम्रो आयु पनि धेरै लाग्छ। झिङ्गाले सोच्यो भने ओहो, झिङ्गाको यस्तै भागवतम क्लासमा झिङ्गाको क्लास गर्ने व्यक्तिले भन्यो मानिसहरू यति 100 वर्ष बाँच्छन्, यो मानिसहरूको 100 वर्ष भनेको हाम्रो यति वर्ष भन्यो भने झिङ्गालाई ओहो कति धेरै बाँच्दो रहेछन् जस्तो लाग्छ। तर हामीले देवी देवताको सुन्दाखेरि ओहो कति धेरै बाँच्नुहुन्छ जस्तो लाग्छ। तर भगवानको हिसाबमा एक चुड्कीमा भगवानको श्वास प्रश्वासमा ब्रह्माण्डको उत्पत्ति हुन्छ। श्वास बाहिर फेर्दा तान्दाखेरि ब्रह्माण्डहरू भित्र भिज्छन्। अस्ति श्रद्धेय अम्बुज कृष्ण प्रभुजीले पनि भन्नुभएको थियो कि रेवतीको कुरा गर्नुभएको थियो। ब्रह्मलोक लिएर जानुभयो रेवतीको पिताजीले। उहाँ चाहिँ ब्रह्मलोकमा लिएर गइसकेपछि ब्रह्माजीले एकछिन पख्नुहोस् भन्नुभयो। उहाँ जानुभएको थियो छोरीको बिहे गर्नको लागि, एउटा योग्य वर चाहियो भनेर। अनि त्यसपछि ब्रह्माजी आउनुहुन्छ, ओहो पहिले भन्नुपर्ने छोरी लिएर आएको छु भनेर। सत्ययुग बितिसक्यो, त्रेतायुग बितिसक्यो, द्वापर युग सुरु भइसक्यो पृथ्वीलोकमा भन्नुहुन्छ उहाँले। भन्नुको मतलब समय सबैको लागि समान छ र यसले सबैलाई नष्ट गर्छ, सबै कुरालाई के गरिदिन्छ, मिलिदिन्छ। यो भौतिक मापनभन्दा बाहिर छ यो समय। ब्रह्माण्ड विज्ञानका समयमा चक्रहरू अकल्पनीय छन्, सेकेन्डदेखि अरबौँ वर्षसम्मका कुराहरू हुन्छन्, तैपनि के छ, यो समय एकदम बलवान छ। हामी हेर्न सक्छौँ शक्तिशाली भएका व्यक्तिहरू पनि पछि के भएका देखिरहेको छौँ, हामी कथाहरू पनि सुन्छौँ। पहिला एकदम शक्तिमा भएका व्यक्तिहरू कौरवहरूसँग राज्य थियो, तर समयको प्रभावले पछि चाहिँ के भयो, त्यो राज्यहरू खुसियो। उनीहरूसँग कुरुक्षेत्रको युद्धमा के भयो, सबै कुराहरू तहस नहस भयो। अनि जरासन्धले पनि समयको प्रभावमा 17 पटक चाहिँ भगवान्लाई जितिराखेको छ, तर अन्तिममा भगवान्ले चाहिँ जरासन्धलाई वध गरिदिनु भएको छ। भीमलाई प्रयोग गरेर, भक्तलाई प्रयोग गरेर के भयो, जरासन्ध पराजित भएको छ। महाराज परीक्षित पनि हामी हेर्न सक्छौँ, कुनै समयमा सम्राट हुनुहुन्थ्यो, उहाँलाई पनि अब समय आइसकेपछि उहाँ भागवतम श्रवण गर्न लाग्नुभयो। समयको प्रभाव चाहिँ के छ, यो भौतिक संसारमा यो शरीर धारण गरिसकेपछि समयको प्रभावमा पर्छौँ हामी। यो शरीर चाहिँ के छ, भौतिक संसारमा बनेको भएको हुनाले यो शरीर चाहिँ के छ, नाश हुन्छ, यसको सृष्टि हुन्छ, यसको चाहिँ केही समय रहन्छ, यो नाश हुन्छ। त्यही भएर शास्त्रमा बताइएको छ कि यो समय यति महत्त्वपूर्ण छ, यो समयलाई चाहिँ खेर फाल्नु हुँदैन भनेर बताइएको छ। एकदम यो समय जीवन हो, एकपटक गएको समय चाहिँ फर्केर आउँदैन कहिले पनि। जस्तो हिजोको दिन हामी कहिले पनि फर्केर ल्याउन सक्दैनौँ, अघि बिहानको मङ्गलारतीको समय हामी कहिले पनि फर्काएर ल्याउन सक्दैनौँ, अस्तिको दिन पनि कहिले हामीसँग फर्केर आउँदैन। त्यही भएर यो समयलाई चाहिँ हामीले के गर्नुपर्छ, सही सदुपयोग गर्नुपर्छ। यो शाश्वत सेवामा केन्द्रित हुनुपर्छ। यो समयलाई चाहिँ कृष्ण भक्तिको सेवामा के गर्नुपर्छ, लगाउनुपर्छ। किन? किनकि नेह विग्रह मनासुस्ति प्रत्यावायु न विद्यते स्वल्पम अप्यस्य धर्मस्य त्रायते महत्व भयात् भनेर यो प्रयासमा, यो मार्गमा गरिएको सानो प्रयासमा के छ, कुनै हानि पनि छैन, कुनै विघ्न पनि छैन। यो मार्गमा गरिएको सानो प्रयासले मानिसलाई ठुलोभन्दा ठुलो भयानक भयबाट चाहिँ बचाउँछ भनिएको छ। त्यही भएर भक्ति चाहिँ नष्ट हुँदैन। हामी सुन्ने गर्छौँ कि बारम्बार 20% भक्ति गरियो जीवनमा, अनि अर्को जीवनमा चाहिँ 21%बाट सुरु हुन्छ भनेर सुन्ने गर्छ। त्यही भएर भक्तिमा चाहिँ समयलाई लगाउनुपर्छ र जुन परिवर्तन हुन्छ, परिवर्तनलाई चाहिँ हामी नम्रतापूर्वक स्वीकार पनि गर्न सक्नुपर्छ। भौतिक कुराहरू आउँछन् जान्छन्, तर आध्यात्मिक कुराहरू मात्र के छ, हामीसँग स्थायी छ। त्यही भएर यो एकदमै एकदमै समय टिक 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 चलिरहेको हुन्छ घडी, तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ समय बितिरहेछ हाम्रो, गइरहेछ गइरहेछ गइरहेछ। यदि हामीले यसलाई सही टाइम, सही समयमा सही काम गरेनौँ र सही कार्यको लागि हामीले हाम्रो समयलाई सदुपयोग गरेनौँ भने एकदम बर्बाद हुन्छ। यो समयलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्दा भगवानको सेवा गरेर समय सदुपयोग गर्न सकिन्छ। भगवानको सेवा भन्नाले कुनै पनि कार्य, जुन कार्य चाहिँ हामी भगवानको सन्तुष्टिको लागि गर्छौँ, यत् करोसि यदश्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्पुरुष मदर्पणम। भगवानको लागि चाहिँ हामी केही कुरा अर्पण गरेर चाहिँ के गर्छौँ भने अब त्यो चाहिँ के हुन्छ, भगवानको सेवा हुन्छ। सेवा कति गरियो, किन गरियो, कस्तो भावले गरियो भन्ने कुराहरू पनि एकदम के हुन्छ, महत्त्वपूर्ण हुन्छ। एकपटक के हुन्छ भने सेवाको सन्दर्भमा चाहिँ जगन्नाथपुरीमा एकजना झाडु लगाउने व्यक्तिले चाहिँ झाडु लगाएको देख्नुहुन्छ रथ अगाडि चाहिँ। अनि चैतन्य महाप्रभुले त्यो देखिसकेपछि त्यहाँ अरू अरू भक्तहरू पनि हुनुहुन्थ्यो, तर त्यो भक्तलाई देखिसकेपछि यस्तो हृदयमा चाहिँ प्रेम जागृत हुन्छ भगवानको। त्यसपछि भगवान गएर चाहिँ उसलाई के गर्नुहुन्छ, आलिङ्गन गर्नुहुन्छ अनि त्यसपछि आशीर्वाद दिनुहुन्छ। सेवा हो यो भगवानको लागि। उहाँले चाहिँ त्यो झाडु बढार्नु भएको थियो। झाडु बढार्ने नै किन नहोस्, भाँडा धुने नै किन नहोस्, बाथरुम सफा गर्ने नै किन नहोस्, हरिनाम गर्ने किन नहोस्, पुस्तक वितरण गर्ने किन नहोस्, कृष्ण जन्माष्टमी आइरहेको छ, कतिपय भक्तहरूको सेवा परेको छ, डस्टबिन सफा गर्ने, फोहोरहरू खाएर फालेर हिँडिरहेको हुन्छ मान्छेहरू, त्यो सफा गर्ने चाहिँ सेवा परिरहेको छ भक्तहरूलाई। अब त्यो सफा गर्नु पनि के हो भगवानको दृष्टिमा? त्यो सफा गर्नु अथवा स्टेजमा कीर्तनमा नाच्नु, कीर्तन गर्नु, अथवा बाहिर स्टलमा बसेर चाहिँ गोपी डट्स बनाउनु, अथवा अरू कुराहरू डोनेसनहरू उठाउनु, गिफ्ट सपको स्टलमा बस्नु, अरू अरू कुराहरू जुन जुन स्टलहरू छ, सेभेन डेज स्टलहरू छ, प्रिचिङ स्टलहरूमा बस्नु, यी सबै कुराहरूको फल एउटै हुन्छ। चाहे किचनमा बस्नु, कटिङ गर्नु, कुकिङ गर्नु, प्रसादम डिस्ट्रिब्युसन गर्नु, सबै कुराहरूको फल एउटै हुन्छ। यसमा कसरी एउटै हुन्छ भने भगवानले के गर्नुहुन्छ, भाव हेर्नुहुन्छ। एकपटक चाहिँ हजुरहरूले प्रसिद्ध कथा छ सुनिराख्नु भएको छ, भगवान रामचन्द्रले लङ्का जाने पुल बनाउनको लागि इन्जिनियर बाँदरहरूलाई खटाउनु भएको थियो। त्यसमा चाहिँ उहाँहरू पढ्नु भएको सर्टिफिकेट त थिएन इन्जिनियरको, तर पनि उहाँहरूसँग यस्तो स्किल थियो कि त्यो पुल अहिलेसम्म छ। त्रेतायुगमा बनाउनु भएको थियो, त्रेता द्वापर अहिलेसम्म पनि अहिलेसम्म छ त्यो पुल। अब अहिले बनेका पुलहरू उस्तै पऱ्यो, उद्घाटन नहुँदै भत्किन्छन्, बडाङ्ग जान्छ, गाडी नहिँदै त्यस्तो पुलहरू बनिन्छन्। अनि त्यो सेवा गर्ने बेलामा चाहिँ हनुमानजीले चाहिँ ठुलो पहाड बोकेर आउनुभएको, शक्तिशाली हुनुहुन्थ्यो। अनि एउटा लोखर्के सानो बोकेर त्यही पनि एकदम गाह्रो गरेर बिस्तारै बिस्तारै घिस्रिँदै घिस्रिँदै अनि हनुमानले ए के गरे त, च्यापिएर मरौला, देखेको छु कत्रो छ भारी यहाँ भनेर हनुमानले। लोखर्के बिचरा अब सानो बोकिरहेछ, यसो हेर्दाखेरि त पहाडै छ कि, हेर्दाखेरि देख्दा पनि देख्दैन लोखर्केले सबै जो कुरा भगवान्ले देख्नु भएको हुन्छ। हनुमान, मेरो लागि तिमी जति प्यारो छौ लोखर्के पनि त्यति प्यारो छ। तिमीले आफ्नो क्षमताले सेवा गरिरहेका छौ, लोखर्केले पनि आफ्नो क्षमताले सेवा गरिरहेको छ। यदि भगवानको लागि हामी स्वच्छ हृदयले सेवा गर्छौँ भने भगवान्ले ठुलो सानो सेवा हेर्नु हुँदैन। भगवान्ले के हेर्नुहुन्छ? भाव कस्तो छ भनेर हेर्नुहुन्छ। यो हाम्रो समयलाई चाहिँ हामीले कसरी सेवा भावमा लगाउँछौँ। हामी पनि भगवानको कृष्ण लीलामै हेऱ्यौँ भने पनि भगवानको डाइरेक्ट सेवा गर्ने भक्तहरू कम हुनुहुन्थ्यो। भगवानको सेवा राधारानीले गर्नुहुन्थ्यो, त्यसपछि ललिता विशाखा, त्यसपछि अष्टसखी, त्यसपछि 108 सखी, त्यसपछि गर्दै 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 तल आउनुहुन्थ्यो। तल लास्टको चाहिँ कहिले पनि माथि पुग्ने थिएन। त्यो च्यानल बनेको थियो, च्यानलमा बसेर के गर्नुहुन्थ्यो? सेवा गर्नुहुन्थ्यो। चैतन्य महाप्रभुले पनि के भन्नुभएको छ? गोपी भर्त पद कमलहरू दास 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 अनुदास भन्नु। हामी चाहिँ भगवानको भक्तको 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 सेवा गर्नुपर्छ। किन? यसमा कृपा धेरै आउँछ। भगवान्ले कृपा दिनुहुन्छ, त्यसपछि भगवानको कृपामा राधारानीको कृपा थपिन्छ, ललिता विशाखाको थपिन्छ, अष्ट सखीको थपिन्छ, 108वटा सखीको थपिन्छ, त्यसपछि गर्दै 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 धेरैजनाको कृपा थपिन्छ। अनि फाइदा चाहिँ के हुन्छ? एकदम तल बसेर सेवा गरिराखेको व्यक्तिलाई फाइदा हुन्छ। त्यही भएर यो जुन सेवाको कुरा छ, यो सेवामा एकदम हृदय लगाएर सेवा गर्नुपर्छ। समय यति बलवान छ कि भगवान्लाई थाहा हुन्छ हाम्रो इन्टेन्सन के छ, हामी के को लागि सेवा गरिरहेका छौँ, हामी मन्दिर के को लागि आइरहेका छौँ, भगवान्लाई थाहा हुन्छ। यदि हाम्रो इन्टेन्सन, हाम्रो मनोभाव शुद्ध भएन भने चाहिँ के हुन्छ? गडबड हुन्छ। मन्दिर आइरहेका छौँ हामी, भक्त भक्तमा मित्रता के को लागि बनेको छ? भक्तिमा प्रगति गर्नको लागि मित्रता बनेको छ कि हामी भक्त मित्रसँग फोनमा संवाद हुँदा के कार्य गर्छौँ, के कुरा गर्छौँ? यो समयले चाहिँ सबै कुरा हेरिराखेको हुन्छ। भगवान्लाई छल गर्न आइरहेका छौँ कि? परम पूज्य भक्तिचारु स्वामी महाराजले 2017 सालमा आइएलएसमा जाने बेलामा चाहिँ एउटा कुरा भन्नुभएको थियो। मलाई त्यो कुराले एकदम हृदय छोएको थियो। उहाँले के भन्नुभएको थियो भने संसारमा दुईजना व्यक्तिलाई कहिले पनि ढाँट्न सकिँदैन। गुरुलाई ढाँटिदिन सकिन्छ, भक्तलाई ढाँटिदिन सकिन्छ, तर दुईजना व्यक्तिलाई कहिले पनि ढाँट्न सकिँदैन। एकजना आफूलाई ढाँट्न सकिँदैन। थाहा हुन्छ कुनै गल्ती गरिरहेछ भने ग्लानी भइरहेको छ र भगवान हृदयमै हुनुहुन्छ, भगवानलाई कहीँ गए तापनि लुकाउन सकिँदैन। बरु हामी निदाएको बेलामा त के हुन्छौँ, हामीलाई थाहा हुँदैन के के भइरहेको छ। भगवानलाई त्यो बेलामा पनि थाहा हुन्छ कि के के भइरहेछ भनेर। त्यही भएर हामी मन्दिर आउँदाखेरि, हाम्रो मित्रता गर्दाखेरि, भक्तसँग गर्दाखेरि हामी के कुरा गरिरहेका छौँ, हाम्रो मित्रता भगवानको भक्तिको लागि भइरहेको छ कि भगवानको सेवाको लागि भइरहेको छ कि अथवा अरू व्यक्तिलाई नराम्रो गर्नको लागि, अरू व्यक्तिको कुराहरू गर्नको लागि भइरहेको छ। एकदम महत्त्वपूर्ण छ। यदि भगवानको सेवाको लागि भइरहेको छ भने यसको फल अनन्त मिल्छ, हामीलाई अनन्त सुखहरू प्राप्त गर्छौँ, भगवानको भक्ति प्राप्त गर्छौँ। यो संसार अनित्य छ, तर यदि अरूको लागि भइरहेको छ, अरू कुराहरूको लागि भइरहेको छ, अरूको बारेमा कुरा गर्नको लागि हाम्रो मित्रता भइरहेको छ भने यो कुरा भगवान यति समय यति पावरफुल छ, शक्तिशाली छ कि यो कुरा रिभिल हुन्छ, भगवान्ले रिभिल गरिदिनुहुन्छ। यदि हामी समयमै सुध्रिँदैनौँ भने भगवान्ले यसरी सुधारिदिनुहुन्छ, भगवान्ले सुधार्नु भयो भने अलिक गडबडै हुन्छ। त्यही भएर आजको समय जुन समयको बारेमा चर्चा भएको छ कि यो समय जुन हामीले पाएका छौँ, साँच्चीकै श्रील प्रभुपादजीले हाम्रो हातमा यो भक्तिमय हिरा ल्याएर दिनुभएको छ। यो यसमा हामीले समय प्रयोग गऱ्यौँ भने यसले सुन फलाउँछ। त्यो पारसमणि पत्थर दिनुभएको छ प्रभुपादजीले, यसले हाम्रो समयलाई सुन बनाइदिन्छ, हिरा बनाइदिन्छ। तर यदि हामीले यहीँ आएर पनि अरू अन्य अन्य कुराहरू गऱ्यौँ, त्यसपछि अरू व्यक्तिहरूको दोष देख्न थाल्यौँ, नराम्रो कुराहरू गर्न मात्र थाल्यौँ भनेपछि यसले के गर्छ, हाम्रो प्रगति गराउँदैन। यो समय चाहिँ सदुपयोग हुँदैन, एकदमै के हुन्छ, दुरुपयोग हुन्छ। र यसले हामीलाई के गर्छ, झन् संसारमा वैष्णव अपराध हुन्छ, वैष्णव अपराध भयो भने झन् गाह्रो हुन्छ भक्ति गर्नको लागि। त्यही भएर यो जुन समय छ, एकदमै यो समयलाई चाहिँ के गर्नुपर्छ, भगवानको सेवामा लगाउनुपर्छ। अब भगवान जन्माष्टमी आएको छ, सेवाहरू टन्नै छ, मन्दिरमा सेवाहरू गर्नुपर्छ, एकले अर्कोलाई उत्प्रेरणा दिनुपर्छ। सेवा गर्ने क्रममा हामी सहकार्य गर्नुपर्छ। हामी अस्ति पनि केही चर्चाहरू गरेका थियौँ, कसरी अरूलाई हेल्प गर्नुपर्छ। विभिन्न डिपार्टमेन्टहरू हुन्छन्, डिपार्टमेन्ट, एक डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई कसरी हामी सहयोग गर्न सक्छौँ त्यसमा सोच्नुपर्छ। एक भक्तले अर्को भक्तलाई कसरी सहयोग गर्न सक्छौँ सोच्नुपर्छ। र आफूलाई पाएको जिम्मेवारी जुन छ त्यो जिम्मेवारी राम्रोसँग वहन गर्यो भने के हुन्छ, भगवान् प्रसन्न हुनुहुन्छ। बारीमा घाँस काट्न गयो भने हजुरहरूलाई थाहा छ छैन, घाँस काट्न जाने बेलामा आफ्नो बारीको घाँस सानो देख्छ कि, कसो हेर कति लामो घाँस छ अर्को बारीमा जस्तो लाग्छ। तर अर्को बारीको मान्छेले फेरि आफ्नो बारीको सानो देख्छ, यता ए उति लामो रहेछ जस्तो लाग्छ। तर मैले पाएको सेवाभन्दा उहाँले पाएको सेवा राम्रो, उसले पाएको भन्दा मैले पाएको सेवा राम्रो। सेवा राम्रो नराम्रो भन्ने नै हुँदैन, सेवा सबै राम्रो हुन्छ। परम पूज्य राधानाथ स्वामी महाराजजीले भन्नुभएको थियो कि जयानन्द प्रभुजीको क्लासको बारेमा चाहिँ मैले क्लास सुनेको थिएँ। महाराजले के भन्नुभएको थियो भने उहाँले डस्टबिनको सेवा गर्नुहुन्थ्यो, फोहोर सफा गर्ने सेवा। कस्तो भाव थियो उहाँको। प्रभुपादजी आइराख्नु भएको छ, पुरा कीर्तन भइरहेको छ, नाचिरहेको छ, सबजना प्रभुपादजीको अगाडि पछाडि झुम्मिरहेछन्। जयानन्द प्रभुजी ट्याक्सी चलाइराख्नु भएको हुन्थ्यो। अनि प्रभुपादजीले यसरी हेर्नुहुन्छ यसरी, अनि भक्तहरूले मलाई हेर्नुभएको छ नि त, यसो अघि आउँछ प्रभुपादजीले हटा, अर्को भक्त आउँछ यसरी हटाउनुहुन्छ। लास्टमा सोध्नुहुन्छ जयानन्द प्रभु खै भनेर। त्यसपछि सबै चक्क पर्छन्, कस्तो फोहोरको सफा गर्छ, फेरि उसलाई सोध्नुभएको छ हामी कीर्तनमा नाचिरहेछौँ, हामी क्लास गरिरहेछौँ, यो गरिरहेछौँ, ट्याक्सी चलाउँछ, उसलाई सोधिराख्नु भएको छ। भगवान्ले भक्तले भाव हेर्नुहुन्छ। प्रभुपादजी यस्तो बुझ्नुहुन्थ्यो यो कुरा। एकपटक प्रभुपादजीले सानो सुटकेस बोकेर हिँडिराख्नु भएको थियो। अनि एकजना भक्तले प्रभुपादजीको सुटकेस सानो भयो, ठुलो सुटकेस किनेर ल्याएर दिन्छु, ठुलो सुटकेस किनेर ल्याएर दियो भने सानो सुटकेस त पक्कै मलाई दिनुहुन्छ भनेर एकदम राम्रो सुटकेस, ठुलो सुटकेस किनेर ल्याएर प्रभुपादजीलाई गिफ्ट गर्नुहुन्छ कि। अनि प्रभुपादजी झट्ट सुटकेस चेन खोल्नुहुन्छ, सानो सुटकेसलाई ठुलो सुटकेसभित्र हाल्नुहुन्छ, झट्ट चेनलाई। अनि त्यसपछि भन्नुहुन्छ कहिल्यै पनि आशा नगर्नु कि गुरुको सामानलाई म पाउँछु भनेर। प्रभुपादजीले भन्नु कसरी थाहा भयो प्रभुपादजीलाई? प्रभुपादजी शुद्ध भक्त हुनुहुन्थ्यो, प्रभुपादजीलाई हृदय थाहा हुन्छ। भगवान सबैको हृदयमा बसिराख्नु भएको हुन्छ, भगवान्लाई पनि हृदय थाहा हुन्छ। हामी कस्तो भावले सेवा गरिरहेका छौँ। हामीले चाहिँ सेवा गर्ने क्रममा हाम्रो भावना के छ, त्यही भएर हाम्रो भावनालाई शुद्ध गर्नुपर्छ कि मैले अस्ति कहिलेकाहीँ हामी जन्मको आधारमा मान्छेलाई जज गरिराखेका हुन्छौँ। मैले पनि जज गरिराख्थेँ कहिले कहिले कुराहरू। चाइनामा जन्मेको ए चाइनिज सोचाङ चुङचाङ कहाँ गर्छन् त, बोलेको पनि बुझिँदैन केही, अचम्म लाग्छ है। अस्ति भक्तहरू आउनुभयो, त्यो भाव हेर्दाखेरि हेर्नुहोस्, त्यस्तो भाव हुनुपर्छ कि वास्तवमा यस्तो भाव छ कि आउनुभयो, सपिङ आफै गर्नुभयो, पैसा पनि आफै तिर्नुभयो, ल्याएर कटिङ पनि आफै गर्नुभयो, कुकिङ पनि आफै गर्नुभयो, भाँडा पनि माझेर आफै छोड्नुभयो। ल लास्टमा जाने बेलामा thank you प्रभुजी, हजुरले चाहिँ हाम्रो सेवा स्वीकार्नुभयो, धन्यवाद। महाराज आउनुभयो यहाँ मसँग, म बसिरहेको थिएँ अफिसमा, आएर महाराजले सर्टेन कि डोनेसन दिनुभयो मन्दिरलाई। अनि त्यसपछि महाराजसँग धेरै बेर कुरा गरेँ, त्यत्रो शुद्ध भक्त हुनुहुन्छ महाराज, तर महाराजले भन्नुभयो कि thank you, हाम्रो सेवा हाम्रो डोनेसनलाई तपाईँले स्वीकार गर्नुभयो, धन्यवाद छ। जरुरी छैन महाराजले भन्नुको लागि, तर महाराजले पनि त्यो भाव, धन्यवाद प्रभुजी हजुरले मलाई सेवा दिनुभयो, धन्यवाद माताजी, धन्यवाद भगवान हजुरले मलाई आफ्नो सेवामा लगाउनु भयो। यो कृतज्ञता भाव चाहिँ हामी सिक्न जरुरी छ सेवा प्राप्त गरिसकेपछि। जब यो कृतज्ञता भाव हुँदैन, प्रगति पनि कम कम हुन्छ भक्तिमा। हामी भगवानको सेवा जुनसुकै सेवा पाइसकेपछि पनि भगवान धन्यवाद छ, कमसेकम म यो यस्तो अवस्थाको व्यक्तिलाई हजुरले सेवामा लगाउनु भएको छ, मेरो त कुनै योग्यतै छैन, योग्यता साँच्चै छँदा पनि छैन। भगवानको धाममा चिन्तामणि प्रकर सद्मसु कल्प वृक्ष लक्षावृतेषु सुरवीर भूपाल यन्तम लक्ष्मी सहर्ष सतसम ब्रह्मसेव्य, करोडौँ लक्ष्मीले सेवा गर्नुहुन्छ, भगवान एक्सपर्ट हुनुहुन्छ। तर भगवान्ले हामीलाई यहाँ सेवा दिनुभएको छ, कसैलाई किचनमा कुकिङ गर्ने सेवा, त्यो सेवा डाइरेक्ट भगवान्लाई अर्पण हुन्छ, भगवान्ले खाँदै हुनुहुन्छ। भगवान को हुनुहुन्छ? भगवान पूर्ण पुरुषोत्तम हुनुहुन्छ, 64 कलाले युक्त भगवान हुनुहुन्छ। भगवान्को लागि कुकिङ गर्दैछु, एकदम प्रयास गर्नुहोस्। भगवान अगाडि हुनुहुन्छ, यहाँ आएर भक्तहरू दण्डवत गर्नुहुन्छ, सफा गर्ने, भगवान्को मन्दिर हलको सफा गर्ने सेवा पाइरहेछ। भक्तको कृपाले, प्रभुपादजीको कृपाले गर्दा पाइरहेको हुन्छ कुराहरू, भगवान्को कृपाले गर्दाखेरि। तर यदि हामी कृतज्ञता व्यक्त गरेनौँ, कृतज्ञ भयौँ भने कति झाडु लाउनु भयो, हैरान भयो, झाडु लाउँदा लाउँदै यो तल नै पाल परेर तल निस्किसक्यो, बढार्दा बढार्दै कति भाँडा मात्रै माद्दा मात्रै भाँडै पाल पऱ्यो। कति बुक डिस्ट्रिब्युसन गर्नु, बिबिटीलाई गाह्रो भइरहेछ, छाप्दा छाप्दा हैरान भयो। कति फोहोर फाल्नु, फोहोर फाल्दा फाल्दै के भयो, डस्टबिनै पाल परिसक्यो, फोहोर गाडी नै टायर पङ्चर भयो, हामीले फोहोर फाल्दा कति फाल्नु। यस्तो भाव आउँछ जब, किन यस्तो भाव आयो भने भक्तिमा प्रगति हुँदैन। कृतज्ञता व्यक्त गर्नुपर्छ। मैले जयानन्द प्रभुजीको कथा भनिरहेको थिएँ, उहाँ त्यस्तो कृतज्ञ हुनुहुन्थ्यो प्रभुपादजीलाई। जीवनको अन्तिम समयमा उहाँलाई क्यान्सर रोग लाग्छ, सरकारले पैसा दिन्छ उहाँको उपचारको लागि, उहाँले ल्याएर प्रभुपादजी प्रभुपादजी पैसा राख्नुहोस्, प्रभुपादजी तिम्रो उपचार गर भन्नुहुन्छ है प्रभुपादजी। प्रभुपादजी मैले त उपचार गरेँ भने पनि मेरो शरीर सकिने हो, एक दिन जान्छ मरेर, यो पैसा राख्नुहोस्, यो कृष्ण भावनामा प्रयोग गर्नु यो पैसालाई। महाराजको बारेमा पनि मैले परम पूज्य भक्ति विघ्न विनाश नरसिंह महाराज स्वामी महाराजको बारेमा सुनेको थिएँ। महाराज काठमाडौँबाट आउनु नर्मल गाडी लिएर आउनु भएको थियो, अनि यहाँ जाने बेलामा नर्मल गाडीमा इभन मैले फेवातालमा बोटिङ गर्न जाऊँ महाराज भन्दा पैसा लाग्छ भन्नु, पैसा लाग्छ भनेको भए महाराज जानुहुन्न थियो। मैले पहिला धेरै सुनेको थिएँ उहाँको बारेमा, सबै कुराहरू बचाएर खर्च कटौती गरेर त्यो रहेको पैसा ल्याएर भगवान्को सेवामा लगाउनु, प्रभुपादजीको मिसनलाई अगाडि बढाउनको लागि। त्यही भएर यो जुन कार्य गरिन्छ हामीले, यो भनेको वास्तवमा समयको सदुपयोग हो। लाग्छ कहिलेकाहीँ मान्छेले ए कृष्ण कृष्ण समय बर्बाद खेर फालिरहेछ, मान्छेले भन्छ नाची बाटोमा नाच्दै हिँडिरहेछ। वास्तवमा समयको सही सदुपयोग त्यही हो। प्रसाद खाइरहेछ, कीर्तनमा नाचिरहेछ, माला जप गरिरहेछ, कहाँ पैसा कमाउने बेलामा माला जप गरिरहेछ, कमसेकम समयको सदुपयोग त गर्नु पर्यो। होइन, त्यो कमाएको पैसाले धनानी भूमौ पशुवस्स गोष्ठे नारी गृहद्वारे जना शमशाने देह स्थितायम परलोक मार्गे धर्मानुग गच्छति जीव जोगाउँदैन हाम्रो, त्यो त सकिनेवाला छ, हामीसँग जाँदैन केही पनि कुराहरू। यो जुन गरिरहेको छ हामी, यो कुराहरू हामीसँग नित्य निरन्तर जान्छ। त्यही भएर यो इटर्नल समय जुन छ यसको प्रभाव छ, यो एकदम शक्तिशाली कुरा छ कि त्यही भएर हामीले चाहिँ समयमै सोच्नुपर्छ। TIME time भनिन्छ, थिङ्क गर्नुपर्छ कि मेरो भित्र के छ हृदयमा भनेर सोच्नुपर्छ। म केही कमी कमजोरी छ कि सुध्रिनु पर्ने छ भने चाहिँ इम्प्रुभ गर्नुपर्छ, परिवर्तन हुनुपर्छ आफूलाई। अनि त्यसमा मेडिटेट गर्नुपर्छ, इम्प्रुभ कसरी हुने भनेर हामी मेडिटेट गर्नुपर्छ। म कसरी चाहिँ मेरो आफ्नो भित्री हृदयलाई म के गर्न सक्छु, इम्प्रुभ गर्न सक्छु। TIM meditation गर्नु पर्यो। त्यसपछि मेडिटेसन गरेपछि एउटा मात्र उपाय छ इम्प्रुभ गर्नको लागि, इङ्गेजमेन्ट। सेवामा इङ्गेजमेन्ट हुनुपर्छ, नत्र इम्प्रुभ भइँदैन। भक्तिमा इङ्गेजमेन्ट हुनुपर्छ, सेवामा इङ्गेजमेन्ट हुनुपर्छ। नत्र यो गरेन भने, यो बाहेक अरू कुराहरूमा इङ्गेजमेन्ट भयो भने के हुन्छ, हाम्रो समय व्यर्थै खेर जान्छ। Think, improve, meditate and engagement भयो भने चाहिँ यो समय के हुन्छ, सही ठाउँमा सदुपयोग हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानन्द।
जुन चाहिँ यो यस्तो भाव जुन छ नि, सेवा गरिराखेको छ, गरिराखेको सेवा केही त आउँदैन, सेवा गरिराखेको त्यो चाहिँ आउँछ कि त्यो सेवामा पनि त्यो भिन्नता देख्न थाल्छ नि, त्यो चाहिँ कहाँबाट आउँछ?
हो, यो सेवा भाव चाहिँ एकदम गाह्रो कुरा हो, यो भन्न सजिलो छ, यसलाई व्यवहारमा उतार्न गाह्रो हुन्छ। तर जुन कुरा छ, मैले एउटा प्रवचनमै सुनेको थिएँ कि यो सेवा भावमा यो इभन धेरै कुराहरू, भक्तिका धेरै कुराहरू एकदम बोल्न सजिलो छ कि सोह्र माला जप गर्ने हो, तर सोह्र माला गाह्रो कुरा हो, सेवा गर्ने हो, सेवा पनि गाह्रो कुरा हो यो भाव आउनको लागि। र सेवा भावको सन्दर्भमा चाहिँ मैले सुन्दाखेरि हामी एकदम श्रवण गर्नुपर्छ, सुन्नुपर्छ, भगवानको बारेमा, भगवानको महत्त्वको बारेमा सुन्नुपर्छ कि जस्तो कि हामी कति लीलाहरू सुन्न सक्छौँ, भगवानको सेवा गरेर भक्तहरू कति राम्रो भक्ति प्राप्त गरेका लीलाहरू पनि सुन्न सक्छौँ, इभन प्रभुपादजी कथाहरू सुन्न सक्छौँ, अनि हामी विभिन्न वैष्णवहरूको कथाहरू सुन्न सक्छौँ। उहाँ यतिसम्म सेवा गर्नुभएको, जीवनको अन्तिम समयसम्म पनि भगवान्लाई पकाउने, खुवाउने, माला बनाउने यस्तो सेवाहरू गर्नुभएको छ। उहाँहरूले जुन हाम्रो आचार्यहरू हुनुहुन्छ, आचार्यहरूको कथाहरू, लीलाहरू सुन्यौँ भने जसको भगवान्मा अनन्य सेवा भाव छ, त्यो सेवा भावले चाहिँ हामीलाई पनि हृदय परिवर्तन गराइन्छ। त्यही भएर इम्पोर्टेन्ट, सबभन्दा महत्त्वपूर्ण के छ भने सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। भगवान्को लीला कथाहरू त्यो महत्त्वको बारेमा सुन्यो भने चाहिँ भाव आउँछ। भगवान्को सेवा गर्ने हो भगवान थाहै छैन, किन सेवा गर्ने पनि थाहा छैन भने त्यो हुँदैन। त्यही भएर सेवा भाव आउनको लागि चाहिँ हामी चाहिँ के गर्नुपर्छ, सुन्नै पर्छ। जसरी रुक्मिणीले चाहिँ कृष्णलाई सुनेरै प्रेमपत्र लेख्नु भएको, उहाँले देख्नु भएको होइन, सुन्नुभयो, सुन्दा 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 उहाँमा आसक्त भयो। त्यही भएर भगवानको बारेमा सुन्नुपर्छ, भगवानको सेवाको बारेमा। र एउटा कुरा चाहिँ के छ कि जस्तै हाम्रै आचार्य मैले जयानन्द प्रभुजीको बारेमा भने, एकदम महान भक्त हुनुहुन्छ। उहाँ डस्टबिनको सेवा गरेर आनन्द लिनुभएको छ कि एक दिन फोहोर फाल्दै हुनुहुन्थ्यो, एकजना मान्छेले देख्छ कि, अनि त्यसपछि यस्तो फोहोर फाल्ने व्यक्ति यति खुसी किन छ भनेर उसलाई क्वेसन आउँछ कि कोही हुँदैन, फोहोर फाल्ने व्यक्ति यति खुसी त हुँदैन, तर यो मान्छे किन खुसी छ भनेर नजिक आउँछ। हजुर किन यति खुसी हुनुहुन्छ? म भक्त हो, भगवान्को भक्ति गर्छु म। हो, फोहोर फाल्ने व्यक्ति यति खुसी छ भने अनि अर्को व्यक्ति कति खुसी होला भने त्यो व्यक्ति मन्दिर आउँछ कि। किन? उहाँ सेवामा रमाउनु भएको छ, सेवामा सुन्नुभएको छ, भाव छ, उहाँको सेवा भाव छ। र प्रभुपादजीबाट सुनिराख्नु भयो। हामी पनि यस्तै आचार्यहरूका लीला कथाहरू सुनिराख्नुपर्छ। चैतन्य लीलाहरू छन्, कृष्ण लीलाहरू छन्, विभिन्न कथाहरू छन्, ती कथाहरू सुन्यौँ भने चाहिँ सेवाभाव आउँछ। यदि हामी सुन्न कन्जुसाइ गर्छौँ भने, त्यही भएर एकदम महत्त्वपूर्ण कुरा कानलाई भनिएको छ आध्यात्मिक संसारमा। सुन्दा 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 परिवर्तन हुन्छ र अरूको देखेर पनि हामी सिक्नुपर्छ कस्तो भावले सेवा गरिराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ सबभन्दा सानो सेवाले चाहिँ हामीलाई चाँडै के गर्छ, प्रगति गराउँछ। सानो सानो सेवाहरू गऱ्यो भने कम अहङ्कार आउँछ, त्यसपछि त्यसमा प्रगति हुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।